विश्वमै बढ्दै गइरहेको यो बोसोसँग सम्बन्धित जुन डाइरेक्टली वा इन्डाइरेक्टली चाहिँ लिङ्क ओबेसिटीसँग छ। सबैभन्दा ठुलो रोग त मोटोपन रहेछ, अहिले आएर विश्वभरि नै थाहा भयो। त्यही भएर अब for example simple statement, diabetes र ओबिज मान्छे, मोटो भएको मान्छे र सुगर छ भने 90%लाई फ्याटी लिभर डिजिज हुन्छ, यो म्यासल्ड। तीमध्ये 20देखि 30% अर्को 20देखि 30 वर्षमा लिभर बिग्रिने चान्सेस एकदमै हाई हुन्छ। अहिलेको दिनमा हेपाटाइटिस सी निको हुन्छ, बरु कुनै अरू साधारण बिमारी टाइफोइड जस्ता एक्युट इलनेसहरू कम्प्लिकेसन भएर जाला, तर हेपाटाइटिस सी निको हुन्छ। कति? अलमोस्ट 100%।
नमस्कार, our Biratnagar.net र नोबल मेडिकल कलेजको संयुक्त प्रयासमा सञ्चालित नोबल स्वास्थ्य विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। आज पनि हामी नोबल मेडिकल कलेजका विशेषज्ञ डाक्टरसँग कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि डाक्टर प्रताप सागर तिवारी हुनुहुनेछ। उहाँ नोबल मेडिकल कलेजमा एज अ कलेजो रोग विशेषज्ञ र फिजिसियनको रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँग आज हामी कलेजो रोग किन लाग्छ, यसको निदान कसरी हुनसक्छ र यसबाट बच्ने उपायहरू के के हुन् भन्ने विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा डाक्टर प्रताप सागर तिवारीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्कार।
अब कलेजो रोग विशेषज्ञ हुनुहुन्छ होइन, कस्ता खालका बिरामीहरू चाहिँ नोबल मेडिकल कलेजमा चाहिँ कलेजो रोगसँग सम्बन्धित भएर चाहिँ आइराख्नु भएको छ अहिले?
आजको दिनमा लगभग विश्वभरमा जस्तै हाम्रो नेपालमा पनि कलेजोका रोगीहरू लगभग समान नै हुन्। कुन अर्थमा भन्दाखेरि पहिला पनि विश्वमा जाँड रक्सी, अल्कोहलसँग सम्बन्धित वा जाँड रक्सीले गर्दा हुने कलेजोका रोगीहरू धेरै हुन्थे दीर्घकालीन रोगीमा। अहिले आएर विश्वमा यो फ्याटी लिभर, यसको नाम चेन्ज भएको छ। आजकल चाहिँ फ्याटी भनेर कसैलाई भन्न हुँदैन भनेर यसलाई चाहिँ मेडिकल्ली चाहिँ म्यासल्ड भनेर भन्छ। अर्थ चाहिँ त्यही नै हो, बोसो जमेर लिभर बिग्रिने। यो चाहिँ विश्वमा बढ्दैछ र अहिले विश्वमा अरू देशहरूमा धेरै ठाउँमा चाहिँ लिभर बिगार्ने, दीर्घकालीन रूपमा बिगार्ने नम्बर 1 रोगको स्थान यसले लिइसक्यो। हाम्रो नेपालमा डाटाजहरू आउँदैछ, हामीले नै रिसर्च गर्दैछौँ। त्यही भएर समग्रमा भन्दा नोबेलमा वा नेपालको कुनै पनि हस्पिटलमा, चाहे ग्यास्ट्रोको डक्टर, फिजिसियन वा हेप्टोलोजिस्ट, कलेजो रोग विशेषज्ञहरूले हरेक दिन हेर्ने बिरामीहरू चाहिँ नम्बर 1 जाँड रक्सीसँग सम्बन्धित, नम्बर 2 यही भने अहिले बोसोसँग सम्बन्धित, र नम्बर 3 चाहिँ यो viral hepatitis, chronic viral hepatitis भन्छ, हेपाटाइटिस बी सीले गर्दा हुने, त्योसँग सम्बन्धित चाहिँ यो 1 2 3 टप पोजिसनमा यिनीहरू नै हुन्।
अब कलेजोसँग सम्बन्धित कस्ता खालका रोगहरू चाहिँ देखा पर्छन् त सर? जस्तो बिरामीलाई के खालका समस्या देखिन्छन्, लक्षणहरू चाहिँ के के रहन्छन् कलेजोसँग?
अब कलेजो यस्तो अङ्ग हो जसले 500 भन्दा बढी, 500 भन्दा बढी काम गर्छ है। शरीरको इम्युनिटी पावरदेखि लिएर विभिन्न यो मेटाबोलिजममादेखि लिएर विभिन्न फङ्सनहरू हुन्छ। त्यही भएको हुनाले यसको रोगको लक्षण पनि यसलाई कसरी चोट परेछ त्यसको अनुसारले यो लक्षण देखा पर्ने वा नपर्ने वा ढिलो देखा पर्ने भन्ने हुन्छ। उदाहरणको लागि कोही व्यक्तिलाई यो बोसोले, फ्याटी लिभर डिजिजले वा जुन म्यासल्ड भन्छ त्यसले त्यसको समस्या छ भने सुरुको 10, 15, 20 वर्षसम्म उसलाई केही लक्षण नहुन पनि सक्छ, कलेजोले काम गरिरहेको हुन्छ। अर्को उदाहरण, कसैलाई हेपाटाइटिस बी भाइरस लागेछ भने 30%लाई सुरुमै जन्डिस देखिन पनि सक्छ। यसरी समग्रमा भन्दा बिरामी सिम्टमलेस, लक्षणै नभएको पनि हुनसक्छ, जन्डिसका लक्षण भएर पनि आउन सक्छ। रोग धेरै एडभान्स भइसकेको छ भने पेटमा पानी जम्ने, होस हराउने, रगत बान्ता गर्ने वा कसै कसैको त यो केही नभइकन एकैचोटि क्यान्सरको लक्षण लिएर, लिभर क्यान्सरको लक्षण लिएर आउन सक्छन्। त्यही भएर कारण अनुसार यी लक्षणहरू फरक पर्न सक्छन् धेरै थोरै।
अब यो कलेजोसँग सम्बन्धित रोगबाट बच्नको लागि चाहिँ जीवनशैलीको पनि एउटा भूमिका हुन्छ। कस्तो खालको जीवनशैली अपनायो भने चाहिँ कलेजोसँग सम्बन्धित रोगबाट बच्न सकिन्छ?
अब सर्वप्रथम त मैले अघि भनिहालेँ, विश्वमै बढ्दै गइरहेको यो बोसोसँग सम्बन्धित जुन डाइरेक्टली वा इन्डाइरेक्टली चाहिँ लिङ्क ओबेसिटीसँग छ। सबैभन्दा ठुलो रोग त मोटोपन रहेछ, अहिले आएर विश्वभरि नै थाहा भयो। त्यही भएर अब for example simple statement, diabetes र ओबिज मान्छे, मोटो भएको मान्छे र सुगर छ भने 90%लाई फ्याटी लिभर डिजिज हुन्छ, यो म्यासल्ड। तीमध्ये 20देखि 30% अर्को 20देखि 30 वर्षमा लिभर बिग्रिने चान्सेस एकदमै हाई हुन्छ। भनेपछि सुरुदेखि नै अब यो मोटोपनलाई कन्ट्रोल गर्नु पर्यो। त्यसको लागि डाइटले होला वा डक्टरसँग अरू थप सल्लाह लिएर वा यो ओबेसिटीको लागि वा एक्सर्साइजै गर्नुपर्ने होला। त्यसरी त्यो ओबेसिटीलाई कन्ट्रोल गर्नु पर्यो। साथसाथै सुगरहरू, डायबिटिजको रोग छ, थाइरोइडको रोग छ भने त्यसलाई कन्ट्रोल गर्नु पर्यो। अब यी बाहेक अरू चाहिँ अब अल्कोहल अत्याधिक रक्सी सेवन गर्ने बानी छ भने त्यसलाई कम गर्नु पर्यो, रोक्नु पर्यो। शरीरमा कसैको कुनै भाइरल हेपाटाइटिस, हाम्रोमा हेपाटाइटिस बी र हेपाटाइटिस सीका हरेक दिन आउँछन् नोबेलमा, एभ्री डे
हजुर हजुर।
हरेक दिन आउँछन्। हेपाटाइटिस सी आजको दिनमा निको हुने रोग हो, कसैलाई थाहा छैन, हरेक दिन यो बिरामीहरू आइ नै राख्छन्। हेपाटाइटिस बी धेरै जसो आमाबाट बच्चामा सरेको हुन्छ हामी नेपालीहरूको। हेपाटाइटिस सी धेरै जसो यो ड्रग एडिक्ट्सहरूमा, उनीहरूमा सिरिन्जबाट, निडल प्रिकबाट चाहिँ सरेको हुन्छ। भनेपछि त्यस्तो छ आफ्नो गाउँघरमा, घर परिवारमा वा साथीभाइमा यी रिस्क भएका, कोही धेरै मोटो छ उसलाई त्यही अनुसारको सजेसन दिनु पऱ्यो वा सम्बन्धित डक्टरकोमा लानु पऱ्यो। अल्कोहल छ, अल्कोहल छुटाउनतिर लाग्नु पऱ्यो। भाइरल हेपाटाइटिसको हेपाटाइटिस बी सीको रिस्क फ्याक्टर छ, कुनै दुर्व्यसनीमा परेको छ वा परिवारमा फ्यामिली हिस्ट्री हेपाटाइटिस बीको छ भने त्यतातिर जाँच गरेर त्यसलाई घटाउनु पऱ्यो। यी सबै तरिकाहरूबाट नै जोगिने हो यो क्रोनिक लिभर डिजिजबाट।
अब यहाँले पनि भन्नुभयो प्रमुख कारण भनेको चाहिँ यो अल्कोहोलिक ड्रिङ्क्सको पनि भन्नुहुन्छ। यो रक्सीले, मादक पदार्थ सेवनले चाहिँ लिभरलाई कसरी चाहिँ खराब पार्छ?
अब आजसम्मको विभिन्न अध्ययनहरूको अनुसारले चाहिँ
हजुर।
पहिलाको र अहिलेकोमा के फरक छ भने पहिला सोचिन्थ्यो जाँड रक्सीले मात्रै, जाँड रक्सी एक्लैले मात्रै लिभर बिगारेर लाने हो भनेर। अब अहिलेको नयाँ अध्ययनहरूले के देखाएछ भने जाँड रक्सीले मात्रै होइन, जाँड रक्सीले मात्रै लिभर बिग्रिने भएको भए हाम्रो हस्पिटलमा जाँड रक्सी खाएर लिभरको बिरामी भएको सबै 80-90 वर्षको जो बुवा आमाहरू 50 वर्ष, 60 वर्ष, 40 वर्ष जाँड रक्सी खानुभएको छ उहाँहरूले भरिनु पर्ने, त्यस्तो छैन।
भन्नुपर्ने।
जाँड रक्सीले गर्दा लिभर बिग्रिएर ज्यान जानेहरू सबै 35-40 उमेरका छन्। भनेपछि अध्ययन भयो, रिसर्च भयो, हुँदैछ। अहिलेसम्मको स्टडीहरूले के थाहा भयो भने पक्कै पनि यसमा अरू पनि केही फ्याक्टर छ, या त त्यो बिरामीलाई कुनै जेनेटिक वंशाणुगत वा लिभरलाई असर हुने अरू पनि केही कारण, पहिलादेखि फ्याटी लिभर थियो होला वा कुनै आइरन जस्ता यस्तो धातुहरू जम्मा भएको थियो होला, त्यो व्यक्तिले अल्कोहल खायो त्यही भएर चाँडै लिभर बिग्रियो।
ओके।
त्यही भएर समग्रमा समेरीमा बुझ्ने के छ भने 100जना मान्छेले त्यति नै जाँड रक्सी खाए, 10 वर्ष खायो भने तीमध्ये 15देखि 20%को मात्रै लिभर बिग्रिन्छ, अरूको त बिग्रिँदैन होइन। त्यो 15देखि 20%को किन बिग्रियो त भने उनीहरूको पक्कै पनि केही अरू एडिसनल फ्याक्टर थियो।
फ्याक्टर थियो। ओके।
अब ती एडिसनल फ्याक्टरहरू वंशाणुगत हुन् कि भने हामी जाँच गर्न मिल्छ, PNPLA3 भन्ने हुन्छ, यस्तो अरू पनि केही कारणले छ कि भनेर चाहिँ त्यो जाँच पडतालको इभ्यालुएसनको क्रममा थाहा हुने कुरा हो।
यही जाँच पडतालमै आउँदै थिएँ म।
हजुर।
कलेजो निदान, कलेजो रोगको निदानको लागि चाहिँ यो प्रयोग हुने मुख्य परीक्षणहरू चाहिँ के के हुन्? कस्तो खालका परीक्षणहरू गर्नुपर्ने हुन्छ?
पहिला बेसिकल्ली लिभर कलेजोसँग सम्बन्धित रोग एउटा अक्युट भए, अर्को भयो दीर्घकालीन भए।
हजुर।
दीर्घकालीन भनेको सुगर प्रेसर जस्तो औषधि खाइराख्नु पर्ने, कन्ट्रोल गरिराख्ने, लामो समयसम्म हुने।
लामो समयसम्म
अब यसको लागि यो अक्युट इलनेसको लागि त्यति खासै धेरै ठुला जाँच पडतालहरू एकदम एक्सटेन्सिभ इभ्यालुएसन गर्न जरुरी पनि पर्दैन।
पर्दैन।
जस्तै हामी कहाँ आइराख्ने हेपाटाइटिस ए भाइरल इन्फेक्सन लिएर आउँछन्, त्यो 2देखि 4देखि 6 हप्तामा आफै सेल्फ लिमिटिङ डिजिज भन्छ, अलिकति सपोर्टिभ केयर डाइट मिलायो भने त्यो निको भएर गइहाल्छ। त्यसलाई थोरैभन्दा थोरै जाँच गरेर अनि क्लिनिसियनले आफ्नो रेगुलर फलोअप मोनिटरिङमा, सिरियल मोनिटरिङमा राखे पुग्यो। अब रह्यो दीर्घकालीन रोगहरूलाई चाहिँ उमेर अनुसार र रिस्क फ्याक्टर अनुसार, मानिलिउँ कोही मोटो पनि छैन, जाँड रक्सी पनि खाँदैन, हेपाटाइटिस बी सी पनि छैन, तैपनि लिभर बिग्रियो भनेपछि उसको जाँच पडताल पक्कै पनि अलि एक्सटेन्सिभ हुने भयो, विभिन्न जाँच पडताल गर्नुपर्ने भयो।
हजुर।
कोही 40 वर्षको मान्छे छ, 20 वर्ष जाँड रक्सी अत्याधिक सेवन गरेछ, परिवारमा पनि उसको बुवा वा काकालाई पनि यस्तै लिभरको कारणले मृत्यु भएछ भने त्यति धेरै जाँच पडताल गर्न नपर्ला। कोही 5 वर्षको बच्चा आयो, 5 वर्षमै लिभर बिग्रेर आयो भने जाँच पडताल गर्न पर्ला। यसरी केस अनुसार फरक चाहिँ हुन्छ। तर राम्रो कुरा चाहिँ आजको दिनमा नोबेलमै, पहिला हुन्थेन, पहिला जाँचको लागि हामीले इन्डिया पठाउनु पर्थ्यो।
ओके।
आजको दिनमा चाहिँ almost most of the investigation, धेरैभन्दा धेरै जाँच पडतालहरू चाहिँ हामी यहाँ नोबेलमै सुविधा छ। इभन फाइब्रो स्क्यान मसिन छ, हामी सबै यहीँ गर्न सक्छौँ। त्यही भएर बिरामीले त्यसको त्यो सुविधाहरू सबै
जस्तो सामान्यता पनि यदि मलाई चाहिँ कुनै रोग छ कि छैन लिभरमा भनेर लिभर फङ्सन टेस्ट LFT पनि भन्छ होइन, त्यो चाहिँ समय समयमा गराइराख्दाखेरि कुनै असर पर्छ के छ?
अन्नेसेसरी त किन गर्नु? अब त्यही हो, रिस्क फ्याक्टर छ भने जस्तै फर इक्जाम्पल म ओबिस छु, मेरो मोटोपन धेरै छ वा मेरो परिवारमा फ्यामिली हिस्ट्री छ लिभरको रोग लागेको।
ओके।
हामी कहाँ एकजना भर्ना भएर बस्नु भएको छ, 35 वर्षको भाइ हुनुहुन्छ, उहाँको दाइ पनि 35 वर्षमा लिभरको रोग लाएर मृत्यु भएको। मैले त्यही भएर त्यो भाइलाई यही प्रश्न गरेको थिएँ, परिवारमा एकजना भएपछि मेरो पनि लिभर बिग्रिन सक्छ भन्ने केही थाहा थिएन भाइ, आइडिया भने तपाईँ पढे लेखेको जस्तो हुनुहुन्छ थाहा छैन भने उहाँलाई थाहा थिएन डाक्टर साहब, म त विदेशमा काम गर्ने भन्नुभयो। यो सही हो, धेरैलाई थाहा पनि हुँदैन। त्यही हो, अब मेरोमा कुनै रिस्क फ्याक्टर छ, चाहे मैले सेवन गर्नेमा वा परिवारमा भने एकचोटि जाँच गरेर हेर्नु राम्रो हो। अर्को कुरा, हरेक नेपालीले 18 वर्ष कटेकोले हेपाटाइटिस बी र सीलाई जाँच गर्नुपर्छ, यो गभर्मेन्ट डाइरेक्सन नै हो, त्यो गर्नै पर्छ। यहाँ कसैले हेपाटाइटिस बी जाँच गरेकै छैन, भ्याक्सिन लगाएकै छैन, तपाईँले पनि लाउनु भएको छ कि छैन मलाई थाहा छैन, धेरै लगाएकै हुँदैन, त्यो त गर्नै पर्छ 18 इयर्समाथि। अहिले 2015 पछि जन्मेको बच्चाहरूलाई नेपाल सरकारले नै लाउँछ, तर त्योभन्दा अगाडि हाम्रो पालामा थिएन।
लगाउँछ।
त्यही भएर हामीले हेपाटाइटिस बीले त लिभर बिगारेर रोग पुरै देखिने गरी भइन्जेलसम्म त हाम्रो उमेर अझ बढ्यो, त्यो त 20, 30, 40 वर्ष लाग्ने कुरो भयो होइन। अहिले मलाई केही छैन भनेर बस्यो, भित्रभित्र कलेजो सुक्दै गएको हुन्छ, आजको भोलि लक्षण आउँदैन, 15, 20, 30 वर्षपछि लक्षण आउने हो।
सुधेको हुनसक्छ।
अब मेरो शरीरमा हेपाटाइटिस बी छ कि छैन त मैले जाँच नगरिकन थाहै हुँदैन। निमोनिया भए पो खोकी लाग्ने, ज्वरो आउने, सास फेर्न गाह्रो पनि हुन्छ, त्यसमा त केही पनि हुँदैन। त्यही भएको हुनाले रिस्क फ्याक्टर छ, एकचोटि जाँच गराउनुहोस्। रिस्क फ्याक्टर छैन, अनावश्यक पैसा खर्च गर्ने कुरा पनि भएन यो। यदि गभर्मेन्ट सुविधा वा गभर्मेन्टको बिमा छ, त्यसमा आफ्नो यो रुटिन चेकअप गराउन चाहनुहुन्छ, एकदम राम्रो, एकचोटि गराएर हेर्नुहोस्, आफ्नो परिवारको सबैको गराएर हेर्नुहोस् होइन। यो हेपाटाइटिसको लागि गराएर हेर्नुहोस्, अल्ट्रासाउन्ड गराएर हेर्नुहोस्, लिभरको रिस्क फ्याक्टर छ भने त्योभन्दा माथिका जाँचहरू फाइब्रो स्क्यानहरू गराएर हेर्नुहोस्। त्यही भएर यो रिस्क फ्याक्टर छ कि छैन त्यो अनुसारले त्यसले नै तय गर्न मिल्छ। अर्को चाहिँ आफ्नो अब कन्ट्रीबाट सेवा सुविधा के छ, तर अनावश्यक पैसा खर्च गरेर जबरजस्ती गर्नु अनावश्यक चाहिँ म चाहिँ भन्दिनँ।
अब हेपाटाइटिस बी र सी चाहिँ केही समय अगाडिसम्म, केही वर्ष अगाडिसम्म चाहिँ यो भयो भने चाहिँ मृत्यु नै हो अन्तिम यो भन्ने पनि गरिन्थ्यो होइन, निकै डरलाग्दो रोगको रूपमा पनि लिइन्थ्यो। अहिले के छ अवस्था यसमा? जनमानसले बुझ्ने भाषामा चाहिँ हेपाटाइटिस बी या सी देखिए चाहिँ यसलाई निदान गर्न सकिन्छ, यसलाई उपचार विधि के छ अथवा चाहिँ कतिको डराउनुपर्छ यसबाट, यो बताइदिनुहोस् न सर।
फर्स्ट अफ अल धेरैले नबुझेको कुरा, जस्तै डाक्टर साहब मेरो बिरामीलाई हेपाटाइटिस भएको हो भनेर बिरामीको मान्छेहरूले सोध्छन्। हेपाटाइटिस भनेको शब्द खालि कलेजोको भित्र कोशिकाहरू सुन्नेकोलाई हेपाटाइटिस भन्छ। हेपाटाइटिस 100वटा भन्दा बढी कारणले हुनसक्छ। औषधिले खाएर पनि हेपाटाइटिस हुन्छ, ड्रग इन्ड्युस हेपाटाइटिस, रक्सी खाएर अल्कोहल इन्ड्युस हेपाटाइटिस भने जस्तै यो हेपाटाइटिस हो भनेको चाहिँ मेरो बिरामीलाई हेपाटाइटिस लाग्यो भनेको चाहिँ यो पक्कै पनि बिरामीले हेपाटाइटिस बी वा सी भन्न खोजेको भनेपछि औषधिले हेपाटाइटिस हुन सक्ने, अल्कोहलले हेपाटाइटिस हुन सक्ने, कुनै पनि कारणले कलेजोको कोशिका सुन्नियो भने बिग्रिएर गयो भने त्यसलाई हेपाटाइटिस भन्ने हो। अब रह्यो हाम्रो कुरा आयो यो hepatitis, chronic viral hepatitis B र सीसँग सम्बन्धित कुरा होइन त तपाईँले सोध्न खोज्नु भएको।
हजुर। हो।
बी र सीले गर्दाखेरि हुने हेपाटाइटिस केही अघि समयसम्ममै यो यसको उपचार राम्रो उपचार थिएन, लाखौँ रुपियाँ लाग्थ्यो, 48 हप्तासम्म सुई लगाउनु पर्थ्यो, मोटामोटी 8 देखि 10 लाख खर्च हुन्थ्यो। त्यति गर्दा पनि यसको रिजल्ट त्यति राम्रो थिएन, भनेपछि खर्च बढी अनि रिजल्ट पनि राम्रो नभएको, त्यो माथि उपलब्ध पनि थिएन, सबै ठाउँमा थिएन, हामी कहीँ थिएन, हामीले इन्डिया जानु भनेर भन्थ्यौँ। तर आजको दिनमा, अहिलेको दिनमा हेपाटाइटिस सी निको हुन्छ। बरु कुनै अरू साधारण बिमारी टाइफोइड जस्ता एक्युट इलनेसहरू कम्प्लिकेसन भएर जाला, तर हेपाटाइटिस सी निको हुन्छ। कति? अलमोस्ट 100%। अब 100 भन्ने केहीमा पनि हुँदैन, त्यही भएर हामी 99 भन्छौँ।
हुँदैन।
विदेशको रिसर्चहरूमा 95, 96, 98, 99, 99.9 भने जसरी यसो अलमोस्ट निको हुन्छ। तर आजको दिनमा पनि बिरामीहरू हेपाटाइटिस सीले लिभर सबै बिग्रिसकेपछि आउँछन् कि, त्यो बेलामा त केही फाइदै भएन। सुरुमा कहिले जाँच गरेन, रिस्क फ्याक्टर त थियो, सिरिन्ज त लगाएको थियो होला, रिस्क फ्याक्टर थियो।
गरेन। हजुर।
अहिले मैले भने रिस्क फ्याक्टर छ भने जाँच गर्ने हो। उसकोमा रिस्क फ्याक्टर थियो तर उसले जाँच गरेन, मतलब गरेन, मलाई केही नै भएको छैन भनेर। जब भयो पेटमा पानी जम्यो, क्यान्सर भइसक्यो, अनि त्यो बेलामा उपचार गर्न आयो, त्यो त फाइदा भएन।
भएन।
त्यही भएर लिभर नबिग्रिँदै जाँच गरे, बिगार्ने त्यो भाइरसले हो, भाइरसै मारेर जिरो बनाइदिए, भाइरस करोडौँमा देखिन्छ धेरैको। 12 हप्ता घरमा बसेर औषधि खाएपछि त्यो भाइरस जिरो हुन्छ, कुरै सकियो।
जिरो।
त्यसपछि पुरै निको भयो, क्योर्ड, कन्ट्रोल पनि होइन, क्योर्ड।
10 लाख खर्च लाग्थ्यो भने अहिले चाहिँ कति लाग्छ त्यो सुई लाएर गर्ने, यो सिरिन्ज लाएर गर्नेमा चाहिँ?
अहिले ओभरअलमा भन्छु म, हुन त केही संस्थाहरू पनि छन् अहिले सपोर्ट गर्ने, मैले सुनेको छु।
हजुर, सपोर्ट गर्ने
ओभरअल इन्भेस्टिगेसन, जाँच पडतालदेखि लिएर औषधि खाएर निको पार्नेसम्ममा टोटल आजको दिनमा कस्ट 60,000 to 80,000 नेपालीमा हुन्छ।
सकिन्छ। ओके ओके।
पहिला 10 लाख जति खर्च हुन्थ्यो
अब यो नोबल मेडिकल कलेजमा यहाँ त लामो समयदेखि नै कार्यरत हुनुहुन्छ, कलेजो रोग विशेषज्ञको रूपमा काम गरिराख्नु भएको छ। मानिसहरूले, बिरामीहरूले चाहिँ कलेजो रोग लाग्यो भने चाहिँ होइन इन्डिया जानुपर्ने या काठमाडौँ जानुपर्ने त्यो बाध्यताको अन्त्य भइसकेको हो नोबल मेडिकल कलेजमा यो सेक्टरमा?
लगभग। केही कन्डिसन्सहरू हुन्छन्,
ओके।
त्यस्तो कन्डिसन्सहरूमा हामीले वा भनौँ म एज अ लिभर स्पेसलिस्ट केही ट्रिटमेन्टको थेरापीहरू जुन कति अनगोइङ रिसर्चको ट्रायलमा हुन्छ, हाम्रोमा अझ त्यति धेरै अवेरनेस छैन कि कोही बिरामीलाई ल अब अरू उपाय छैन तपाईँलाई चाहिँ ट्रायलमा राखौँ है भनेर, त्यो कसैले पनि बुझ्दैन। बिरामीले मलाई त एक्सपेरिमेन्ट गरेको भन्ने हुन्छ। तर विदेशमा यो चिजहरू छन् होइन, जब केही उपाय हुँदैन केही रोगहरूमा, लिभरको मानिलिउँ इन स्टेजमा पुग्यो, उपाय केही पनि छैन भने यसमा यो थेरापीमा यो एक्सपेरिमेन्टल स्टडी गरौँ है भनेर गरे यति फाइदा बेफाइदा, फाइदा नहुन पनि सक्छ, भयो भने यति हुन्छ भन्ने हुन्छ, त्यो मलाई थाहा छ। अब त्यस्तो कुनै पेसेन्टहरूमा ल यतिसम्म हो, योभन्दा बढी चाहिँ यो गर्नको लागि चाहिँ तपाईँ यो देशमा यो ठाउँमा चाहिँ जान सक्नुहुन्छ भनेर त्यसरी मैले सल्लाह दिने गर्छु। Almost except for few things, यो जस्तो लिभर ट्रान्सप्लान्टेसन त्यति धेरै उब्रेर अझ हाम्रो देशमा आएको छ, त्यसलाई समय लाग्छ। त्यो टिमवर्कको कुरा भयो, एकजनाले गर्ने कुरो भएन। त्यसको लागि हामी हेप्टोलोजिस्ट नै कलेजोको विशेषज्ञ नै थोरै छौँ क्या देशमा। लिभर ट्रान्सप्लान्टेसन जस्तो कुरा र केही त हाम्रो देशमा पनि भएछ, राम्रो कुरा हो, अझ आउने दिनमा धेरै हुँदै जाला।
ओके।
यो बाहेक अरू केही थेरापीहरू हुन्छन्, ती स्पेसल थेरापीहरू एक दुईवटा त्यतिको लागि मात्रै हो, त्यो स्पेसल देशै बाहिर जानुपर्छ स्पेसल सर्कमस्टान्सेसमा, त्यो एकदम फ्यु हो गनेर एक दुईवटा कुरालाई मात्रै।
देशै बाहिर जानुपर्छ कि काठमाडौँमा त्यो सुविधा छ? देशै बाहिर जानु
ती बाहेक अरू सम्पूर्ण अलमोस्ट अल आजको दिनमा इन्टरभेन्सनदेखि लिएर मेडिकल थेरापी।
नोबलमै हुन्छ।
अहिले तपाईँलाई अब एउटा कलम चाहियो अमेरिकामा त यहाँ मगाउन पाइन्छ भने औषधि सबै पाइहालिन्छ।
पाइहाल्यो।
भनेपछि हामीले चलाउने थेरापीहरू पहिला पनि यो औषधि यहाँ पाइँदैन, बङ्गलादेश जाने वा विदेश जाने वा इन्डिया जाने भन्नु पर्थ्यो। अहिले अमेरिकामा हुने ट्रिटमेन्ट सबै यहाँ अमेरिकामा टर्लिप्रेसिन भन्ने लिभरको औषधि अहिले 2022 डिसेम्बरमा सुरु गरेको, हामीले त्यो 2016बाट सुरु गरेको होइन। हामीले युरोपियन इन्डियामा चल्छ त्यो गाइडलाइनको आधारमा हामीले 2016बाट सुरु गरेको। तर आजको दिनमा मेडिकलमा मेडिसिनमा औषधि यहाँ पाउँदैन, ल हामी यो ठाउँमा छौँ सानो ठाउँमा छौँ पाउँदैनौँ भन्ने त्यो गुनासो छैन। मलाई लाग्छ त्यो कुनै पनि रोगमा छैन, लिभर मात्रै होइन कुनै पनि रोगको लागि। खालि र इन्टरभेन्सन केही चिजहरू हुन्छन्, अरू एक्सपेरिमेन्टल थेरापी। हामी रिसर्चमा हामी नेपालकै सबै ठाउँ रिसर्च विधामा अलिकति पछाडि नै छौँ, सबैलाई थाहा छ। त्यही भएर एक्सपेरिमेन्टल थेरापिजहरूमा हामीलाई थाहा भए पनि हाम्रो त्यो ब्याकग्राउन्ड बनिसकेको छैन कि सिस्टम। त्यसको लागि चाहिँ इन्डिया हामी नै, म इन्डिया पठाउँछु, आइएलबिएसै पठाउँछु।
यो कलेजोको चाहिँ सिरोसिस र हेपाटाइटिसमा चाहिँ के भिन्नता छ?
यस्तो हो, अब अघि मैले हेपाटाइटिसको डेफिनेसन भने विभिन्न तरिकाले। अब यो क्रोनिक भाइरल हेपाटाइटिस दीर्घकालीन 6 महिनाभन्दा कटेपछि त्यसलाई क्रोनिक भन्छ।
क्रोनिक भनिन्छ।
दीर्घकालीन हेपाटाइटिस हुँदै गयो भने चाहिँ फाइब्रोसिस हुन्छ। त्यो फाइब्रोसिसको स्टेज 1, 2, 3, 4 हुन्छ। फोर्थ स्टेज पुगेपछि सिरोसिस भन्छ। भनेपछि हेपाटाइटिस बी मानिलिउँ मेरो शरीरमा हेपाटाइटिस बी भाइरस आयो र त्यो 6 महिना बढीसम्म रहिराख्यो, त्यहीँभित्र त्यो हुर्किँदै गयो, बढ्दै गयो, लिभरलाई असर गर्दै गयो, वा हाम्रो शरीरले नै त्यो कीटाणुसँग लड्दा लड्दै त्यो आफूमा चोट लाग्दै जाने हो लिभरमा। 6 महिना कट्यो, क्रोनिक भयो, दीर्घकालीन भयो 6 महिना कटेपछि। त्यसपछि कलेजोमा चोट लाग्दा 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 त्यो घाउ हुन्छ, त्यसलाई फाइब्रोसिस भन्छ, जम्न थाल्यो, त्यही हो लिभर बिग्रेको भने त्यसलाई फाइब्रोसिस भन्छौँ। त्यही थाहा पाउने यो फाइब्रो स्क्यान मेसिनले। त्यो fibrosis stage 1, stage 2, stage 3, stage 4 fibrosis भयो भने यो हुनलाई अवधि लाग्छ 5, 8, 10, 12, 15 वर्ष हेरिकन है। त्यति भएर चाहिँ स्टेज 4 पुग्यो भने त्यसलाई सिरोसिस भन्छ।
सिरोसिस भनिन्छ।
अब पहिला पहिला सिरोसिस यो बायोप्सी गरेर मात्रै हेर्ने थियो। अब आजको दिनमा लिभरमा प्रविधिहरू यति धेरै उपलब्ध छन् कि त्यो बायोप्सीतिर सबै केसमा जानुपर्छ भन्ने छैन।
अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ। के सुझाव दिन चाहनुहुन्छ एज अ चाहिँ यो लिभर रोग विशेषज्ञ पनि हुनुहुन्छ यहाँ, के सुझाव दिन चाहनुहुन्छ जसले गर्दा चाहिँ जनचेतना चाहिँ फैलियोस् होइन आम मानिसमा चाहिँ, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ एज अ डक्टर?
मेरो सधैँ एउटै मेसेज हुन्छ, अरू धेरै विधाहरूमा जनमानसमा धेरै नलेज अवेरनेस फैलिएर गएको छ, तर यो लिभर अझै पनि मान्छेहरू कलेजो र फोक्सो मात्रै झुकिन्छन् होइन।
गएको छ।
यो लिभरसँग सम्बन्धित जन्डिस, जस्तै कतिले अब लिभरको रोग लाग्यो भने जन्डिस देखिने हो धेरै कारणहरूमा। अब यो लिभरको रोग छ भनेपछि अनि जन्डिस पनि छ भनेर सोध्छन्। उसलाई बुझाए बुझाए कि जन्डिस यो लिभर यसरी बिग्रियो, पित्त बग्न पाएन, यो कारणले चाहिँ जन्डिस भयो भन्यो। उनीहरूले जन्डिस भनेको बेग्लै रोग हो भनेर सोध्छन्। खास जन्डिस भनेको लक्षण हो कुनै रोगको।
लक्षण।
पत्थरीले पित्तमा अड्क्यो जन्डिस भयो, निमोनिया भयो खोकी लाग्यो भने जस्तो, ज्वरो भने जस्तो, ज्वरो कोरोनाले होला, टाइफाइडले होला, मलेरियाले होला भने जस्तै जन्डिस क्यान्सरले जन्डिस हुन्छ, पत्थरीले जन्डिस हुन्छ, लिभर बिग्रे जन्डिस हुन्छ, सयौँवटा कारण हुन्छ। त्यही भएको हुनाले कसैको गाउँघरमा, छरछिमेकमा, घर परिवारमा जन्डिस देखियो भनेको पहेँलो पनि देखिनुलाई जन्डिस भन्छ। ल कहीँ लिभरमा असर गरे कि भनेर एकचोटि जाँच गराइहाल्नुपर्छ। यहाँ आउँछन् बिरामी नोबेलमा, दिनौँ आउँछन्, तर अधिकांश बिरामीहरू चौतर्फी घुमेर नानाथरी खाएर रोग लिभर अब बिग्रेको मात्रै होइन कि लिभर फेलरको अवस्थामा पुगेर अनि इन स्टेज लिभर डिजिज भन्छौँ त्यसलाई। अब गर्ने उपाय केही पनि छैन, उपाय अप्सन्सहरू जति उपचारका विधिहरू थिए सबै अब काम नलाग्ने अवस्थामा त्यति स्टेजमा पुगिसकेको रोग त्यो अवस्थामा आइपुग्छन्। रोग कहिले भएको नि 1.5 महिना अगाडि, 3 महिना अगाडि जन्डिस थियो, अनि के गर्नुभयो त भने त्यसपछि बिरामी अब यही हप्ता आएकोहरू त्यो आँपको पात होइन, अब आँप खानालाई दिएछ मान्छे आँप नखाएर त्यो आँपको पात बटुलेर त्यसलाई थिचेर रस बनाएर थोरै मात्राले के फाइदा गर्थ्यो होला मलाई थाहा छैन। औषधि त सिटामोल 500 mg खायो भने फाइदा गर्छ नि त, तर त्यही 20वटा खायो भने त हानि गर्छ, पोइजनिङ हुन्छ, त्यस्तै कुरा हो।
हजुर।
ती चिजहरू तुलसीको पत्ता 2टा खाए त फाइदा गर्ला, पक्कै पनि गर्ला होइन, मलाई थाहा छैन तर फाइदा गर्ला।
हजुर।
तर त्यो चिज एक मुठी खायो भने त कति डोज थाहा छैन नि त, सिटामोल भने जस्तै। अब यहाँ चाहिँ अन्धाधुन तरिकाले धेरै जसो यो ठुलो प्रब्लम छ, आउने जति पनि बिरामी छन् 80% यही अवस्था, यही समस्याको हुन्छ। रक्सी खानुहुन्थ्यो, जन्डिस भयो, लिभर सुन्निएर कलेजोले गर्दा सुन्निएर जन्डिस भयो। अनि त्यसपछि के गर्नुभयो, त्यसपछि उहाँले पहेँलो जराको रस थिचेर खानुभयो, अनि त्यसपछि पेटमा पानी सुनिन थाल्यो, रगत बग्न थाल्यो भनेर लास्ट स्टेजमा। अब त्यो बेलामा निको पनि पार्न मिल्दैन, केही पनि गर्न मिल्दैन। त्यही भएर मेरो अन्ली मेसेज चाहिँ कसैलाई जन्डिस देखियो, कसैलाई अहिले भनेका रिस्क फ्याक्टर छन् भने एकचोटि आफ्नो कन्सल्टिङ फिजिसियन, डक्टर, ग्यास्ट्रोलोजिस्ट वा फिजिसियनै भए भइहाल्यो, वा कलेजो रोग विशेषज्ञ डक्टरसँग चाहिँ एकचोटि गएर देखाउनु चाहिँ राम्रो हुन्छ।
हस् त, यहाँको समयको लागि र यहाँको यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
हस्, हस्।